हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। साथीहरूले मेरो आवाज सुनिराख्नु भएको छ? भन्नुहोस् त, आवाज आइरहेको छ है? साथीहरूले आवाज सुनिराख्नु भएको छ नि है? ओके ल, ओके, हामी असै तथा इन्सपेक्टरको है, असै तथा इन्सपेक्टर विशेष आइक्यू कक्षामा छौँ है। र यसमा चाहिँ हिजो हामीले के गरेका थियौँ त साथीहरू भन्दाखेरि ऱ्याङ्किङ अर्डरको बेसिक कन्सेप्ट पढेका थियौँ है। ऱ्याङ्किङ अर्डरको बेसिक कन्सेप्टको आधारमा अब तपाईँहरूलाई यो ऱ्याङ्किङ अर्डरका प्रब्लमहरू कसरी हामी सजिलोभन्दा सजिलो वेमा समाधान गर्छौँ त्यो कुरा हामी हेर्दैछौँ है त। र तपाईँहरू चाहिँ हामीलाई अहिले पढाइ सेवा र चाणक्य एकाडेमीको संयुक्त अनलाइन प्लेटफर्म मार्फत हेरिराख्नु भएको छ है त साथीहरू। ओके ल साथीहरू, त्यसो भए हेर्नु है, अब हिजोको फर्मुला एकचोटि रिकल गरौँ है, म सरसर्ती भनिदिन्छु। ऱ्याङ्किङ अर्डरभरि जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्नु भयो भने त्यो जहिले पनि के हुन्छ, टोटलभन्दा एक बढीसँग बराबर हुन्छ। अर्थात् टोटल चाहिँ काहीँ कतै निकाल्नु पर्यो भने तपाईँले लेफ्ट र राइटको सम गर्ने, त्यसबाट के गर्ने त एक घटाउने गर्दा हुन्छ, ठिक छ। अरू धेरै कुराहरू थिए, अब त्यो सबै मैले भनिनँ जुन मैले हिजो डिटेलमा भनेको छु। र मुख्य रूपमा तपाईँले चाहिँ ऱ्याङ्किङमा चाहिँ के त यो एउटा फर्मुला चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। ल अब यो फर्मुला तपाईँलाई बुझ्नका लागि कसरी आयो भन्ने कुरा पनि मैले हिजो बुझाइदिएको छु। ल आज चाहिँ अब हामी के गर्दैछौँ भने यो फर्मुलालाई डाइरेक्ट एप्लाई गर्दै है, यो फर्मुलालाई कसरी भन्दा फिगरमै एप्लाई गर्ने, लेखेर नबस्ने हरेकचोटि कसरी फिगरमै एप्लाई गर्न सकिन्छ हेरौँ है त। ल हेर्नु, अब तपाईँको इन्सपेक्टरलाई इङ्ग्लिस मिडियममा क्वेसन आउँछ, एएसआईलाई नेपालीमा आउँछ। मैले बोथ मिडियममा राखिदिएको छु ताकि बुझ्नलाई तपाईँहरूलाई जुनमा आफूलाई सहज हुन्छ त्यही तरिकाले बुझ्दा पनि भयो है। ल शिवम कक्षामा माथिबाट 17औं र तलबाट 19औं स्थानमा पर्छ अरे। ल एउटा लाइन मैले बनाएँ, एउटा कक्षा यो छ, यो कक्षामा चाहिँ शिवम माथिबाट 17औं स्थानमा, हेर्नुहोस् त यो शिवम भन्ने व्यक्ति माथिबाट कति स्थानमा छ, 17औं स्थानमा छ भने तलबाट कतिौं स्थानमा छ अरे, 19औं स्थानमा छ अरे। भनेपछि यो शिवमको पोजिसनको लेफ्ट र राइटलाई जोड्नु भयो भने कति भयो भन्नुहोस् त, यो 36 भयो कि भएन? भयो। अब टोटल त के हुन्छ, लेफ्ट र राइटको समभन्दा एक कम हुन्छ हैन, टोटल त लेफ्ट राइटको समभन्दा एक कम हुन्छ। लेफ्ट राइटको सम 36 आयो भने टोटल भनेको योभन्दा एक कम भएर 35 हुन्छ भनेर हामी भन्न सक्छौँ। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दा अप्सन ए हुन्छ है, option A is the correct choice, ठिक छ। ल फिगरमा एन्सर निकाल्ने ट्रिक सिकाउँदैछु है तपाईँहरूलाई, के त भन्दा फिगरमा एन्सर निकाल्ने ट्रिक सिकाइरहेको छु, ठिक छ। कुरा बुझ्नुभयो? ठिक छ हैन? ल डाइरेक्ट के त हामी एन्सर निकाल्ने है, डाइरेक्ट चाहिँ के गर्छौँ त एन्सर निकाल्छौँ है। ल नेक्स्ट क्वेसन गरौँ, बुझ्नुभयो? ल के हो टोटल भनेको लेफ्ट राइटको समभन्दा एक कम हुन्छ, लेफ्ट राइटको सम 17, सेम पोजिसनको लेफ्टबाट र राइटबाट क्रम जोड्दा 36 आयो भनेपछि टोटल योभन्दा एक कम भएर तपाईँको 35 भयो। ल अब हेर्नुहोस् त, अब है 49 जनाको पङ्क्तिमा दायाँ तर्फबाट के त 24औं स्थानमा छ, उसको बायाँ तर्फबाटको स्थान कति हो? ल त्यसो हेर्नुहोस्, टोटल कतिजना छन् हेर्नुहोस् त, टोटल कतिजना छन् भने 49 छन् है, टोटल 49 छन्, जसमा चाहिँ दायाँ भनेको पछाडिबाट है, अभयको स्थान दायाँ तर्फबाट हेर्नुहोस् त, अभयको स्थान दायाँ तर्फबाट कति छ, 24 छ। ल अब हेर्नुहोस्, टोटल 49 छ भने सुन्नु है, टोटल 49 छ भने जुनसुकै पोजिसनको लेफ्ट राइट जोड्नु भयो भने टोटल भन्दा एक बढी आउँछ, 49 भन्दा एक बढी भनेको 50 हो। अब यो पोजिसन लेफ्टबाट र राइटबाट जोड्दा 50 पुग्नु पर्यो। अब 50 मध्ये राइटबाट कति हो, 24 हो भने लेफ्टबाट कति हो, 50 माइनस 24 हो। यो भनेको कति हुन्छ त भन्दाखेरि तपाईँहरूको 26 हुन्छ है। करेक्ट एन्सर तपाईँको कति भयो भन्दाखेरि 26 हो, ठिक छ। कुरा बुझिराख्नु भएको छ तपाईँहरूले भन्नुहोस् त, बुझिराखिएछ कुरा? क्लियर छ? अञ्जली कार्कीले नबुझेको के भन्नु त अञ्जली, यो हिजो भर्खर सिकाएको थ्योरी हो। टोटल के भनेको छु मैले, जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्यो भने त्यो के हुन्छ, टोटल भन्दा एक बढी हुन्छ।
टोटल 49 छ भने जुनसुकै पोजिसनको लेफ्ट राइट जोड्नु भने ऱ्याङ्किङ अर्डरमा यो 49 भन्दा एक बढी 50 हुन्छ। 50 मध्ये राइटबाट 24 हो भने लेफ्टबाट कति हो भन्दा 50 माइनस 24 गऱ्यो भने 26 छ है। ल, हिजै गरेको कुरा एकचोटि सरसर्ती रिकल पनि गरे हो। ल, एक पङ्क्तिमा विद्यार्थीहरू उत्तरतर्फ फर्किएका छन्। ती बायाँतर्फबाट 17औं र दायाँतर्फबाट के छौँ 23औं स्थानमा छन्। क्यू भने पङ्क्तिको बिल्कुलै बिचमा उभिएका छन्। क्यूको बायाँतर्फबाटको स्थान कति हो भनेको छ। ल भन्नुहोस् त, अब यसको एन्सर भन्नुहोस्। ल, कसैले सक्छ यसको एन्सर भन्नु? ल फटाफट कमेन्टमा भनिदिनुहोस् है त साथीहरूले। ल एभ्रीबडी, ल ल ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, कसको एन्सर आयो? ल अलिक फटाफट है, एक्टिभ हुनु पर्यो। अनलाइन क्लासमा यदि पढ्ने र पढाउने बिच इन्टरेक्सन भएन भने त्यो टिचिङ लर्निङ कहिले पनि इफेक्टिभ हुँदैन। त्यो भएका कारणले गर्दा साथीहरूले व्यापक तरिकाले चाहिँ के त इन्टरेक्ट गर्नु पर्यो है। नजानेदेखि फ्याट्ट लाएर सोध्ने, बुझ्यो भने बुझ्यो भन्ने। ल यसको कसैले एन्सर निकाल्यो त? 20 आयो हिमालको। ल अरू साथीहरूले कति निकाल्नुभयो छिटो भन्नु त। ल 20 आयो शिवनन्दनको पनि। ओके 20 हो। ल पी बायाँतर्फबाट 17औं र दायाँतर्फबाट 23औं स्थानमा छ। ल हेर्नु है, एउटा लाइन छ जसमा पी भन्ने व्यक्ति है, जस्तो तपाईलाई पी भन्ने व्यक्ति चाहिँ के छ त भन्दाखेरि है, पी भन्ने व्यक्ति चाहिँ बायाँतर्फबाट है, यो बायाँतर्फबाट 17औं स्थानमा छ र दायाँतर्फबाट कति औं स्थानमा छ? 23औं स्थानमा छ। त्यसो अब हेर्नुहोस्, अब सेम पोजिसनको लेफ्टबाट र राइटबाटको दुवै क्रम थाहा छ भने यो दुईटालाई जोड्नु, 17 प्लस 23 जोड्दा 40 भयो। लेफ्ट र राइट जोड्दाखेरि 40 आयो भने टोटल त लेफ्ट र राइटको सम्बन्ध एक कम हुन्छ भनेपछि लाइनमा टोटल कतिजना रहेछन्? 39 जना रहेछन्। अब क्यू चाहिँ के छ? लाइनको बिल्कुलै बिचमा, ठिक बिचमा उभिएको छ भने क्यूको बायाँतर्फबाटको स्थान कति होला? यो के हो? फर्स्ट व्यक्ति हो। अब हेर्नुहोस् त, क्यूको पोजिसन फ्रम लेफ्ट निकाल्नु पर्यो भने यो कहाँ पर्यो भन्नुहोस् त? अगाडिबाटको फर्स्ट पोजिसन र अगाडिबाटको 39 पोजिसनको ठिक बिचमा पर्यो। अब सेम साइडबाट x1 र x2 पोजिसनको ठिक बिचमा पर्ने पोजिसन त के गर्दा आउँछ? x1 plus x2 by 2 गर्दा आउँछ भनेर मैले हिजो मात्रै पढाएको हो कि? त्यसो यसको एन्सर के हुने भयो? 1 प्लस 39 अपन 2 40 अपन 2 भनेको क्यूको स्थान। हेर्नु त, क्यूको स्थान क्रम अब बायाँतर्फबाट गर्नुभयो भने 20, दायाँबाट गर्ने पनि के हो? पंक्तिको ठिक बिचमा छ भन्नुको मतलब दायाँबाट गर्ने पनि हुने त के हो? विषय त हो नि, होइन र? ठिक छ, कुरा बुझियो या बुझिएन यति भन्नुहोस् त। एनीबडी केही डाउट छ भने भन्नुहोस् ल। त हिमाल बस्नेत क्लियर हुनुहुन्छ, अरू साथीहरूले पनि भन्नु त, अरूले बुझ्नुभयो या बुझ्नु भएन भनिहाल्नुहोस् त मलाई फटाफट। सबैले बुझ्नुभयो? कसैलाई केही डाउट छ भने भन्नु है। हिजो पढेको कुरा म सिधै त के त तपाईँलाई अब चित्रै चित्रमा कसरी एन्सर निकाल्ने भन्ने कुरा सिकाइरहेको छु है। पुरै के त डायग्रामै डायग्राममा चाहिँ एन्सर निकाल्ने तरिका सिकाइरहेको छु। त्यो फर्मुला बुझ्नको लागि हो। हरेक पटक हामी त्यो फर्मुला लेखेर बस्दैनौँ है। हरेक पटक त्यो फर्मुला लेख्न आवश्यक छैन, हामी त्यो काम गर्दैनौँ। के गर्छौँ, फटाफट लगाएर त्यो मैले फर्मुलाहरू कसरी आयो किन आयो भन्ने कुरा भनेको राम्रोसँग यदि तपाईँले हिजै बुझ्नु भएको छ भने तपाईँले इजिली के गर्न सक्नुहुन्छ त, एन्सर निकाल्न सक्नुहुन्छ। त्यो गाह्रो कुरो छैन है। ल नेक्स्टमा जाउँ है त। ल अर्को यो गर्नु त, पूजा परीक्षामा पास हुने विद्यार्थीहरूमा माथिबाट 18औं र तलबाट के छन् 39औं स्थानमा थिइन्। 10 जनाले परीक्षा दिएनन् र 8 जना फेल भए। कक्षामा जम्मा कति विद्यार्थी छन्? ल यसको पनि एन्सर भनौँ त। ल कसैले सक्नुहुन्छ?
ल हिमालको बी आएको छ, हेरौँ है त। परीक्षामा पास हुने विद्यार्थी मध्ये माथिबाट 18औं र तलबाट 39औं हुन् भने पूजा जम्मा कतिजना पास भए त भन्दाखेरि अगाडिबाटको क्रम प्लस के त पछाडिबाटको क्रम माइनस 1 भयो। यसलाई एक दिनु 20 प्लस 17 57 भयो भनेपछि माइनस 1 गर्दा 56 भयो। हेर्नुहोस् त, भनेपछि पुरा कक्षाका विद्यार्थीहरूमध्ये 56 जना के भएछन्? पास भएछन्। 56 जना पास भए, 10 जनाले परीक्षा नै दिएनन्, त्यो पनि यसै कक्षाका विद्यार्थी हुन्। 8 जनाले परीक्षा दिएर पनि फेल भए हो, भनेपछि त्यो 8 जनालाई अरू जोड्नु पर्यो। भनेपछि 56 10 66 6 8 14 74 है। कक्षामा जम्मा विद्यार्थीको सङ्ख्या कति त भन्दाखेरि 74 हुन्छ। ठिक छ, क्लियर छ भन्नुहोस् त, सबैले भन्नु त बुझ्नु भएको छ? केही कन्फ्युजन भयो सोधिहाल्नुहोस् है। ल, 40 जना विद्यार्थीहरू भएको कक्षामा रामु माथिबाट 20औं स्थानमा थियो। जब उसको कक्षामा अरू 2 जना विद्यार्थीहरू थप भर्ना भए ऊ अघिल्लो स्थानभन्दा एक स्थान पछाडि परेछ भने ऊ तलबाट कतिौँ स्थानमा पर्छ त अब? ल, 21 हो, ल कोही 21 कोही 22 भन्दै हुनुहुन्छ। ल राम्रो छ, हेर्नु है। 40 जना विद्यार्थीहरूको कक्षा थियो, म पुरै चित्रमै बुझाइदिन्छु। 40 जना विद्यार्थीहरूको कक्षा थियो जसमा रामु भन्ने व्यक्ति, हेर्नुहोस् त, रामु भन्ने व्यक्ति माथिबाट कति स्थानमा थियो? 20औं स्थानमा थियो है। उसको कक्षामा अरू 2 जना भर्ना भए, पहिला 40 जना थिए, अब अरू 2 जना भर्ना भयो भने अब जम्मा कतिजना छन्? 42 जना छन्। यसो हुँदै गर्दा ऊ अब एक स्थान पछाडि पर्यो भन्नुको मतलब उसको स्थान अघि 20औं थियो भने अब एक स्थान पछाडि पर्नु भनेको उसको स्थान बढ्नु हो, उसको स्थान कति भयो? 21औं। टोटल 42 छ। हेर्नु त, टोटल 42 छ भने जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्नु भयो भने टोटलभन्दा एक बढी, 42 भन्दा एक बढी 43 हुन्छ। 43 मध्ये लेफ्टबाट यो 21 छ भने राइटबाट कति हुन्छ? 43 माइनस 21 भनेको राइटबाट अब रामुको स्थान कति हुन्छ? 22औं हुन्छ है। राइटबाट अब रामुको स्थान कति भन्दा 22। पुरै चित्रै चित्रमा सिकाउँदैछु है तपाईँहरूलाई, मैले अघि नै पनि भनिसकेँ, पुरै के त चित्रै चित्रमा कसरी ऱ्याङ्किङ अर्डर चाहिँ तपाईँलाई गर्न सकिन्छ त्यो कुरा म सिकाइरहेको छु। भयो भन्नु त कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नु है फटाफट। एनीबडी केही कन्फ्युजन भयो please let me know in the comment section. छ कि एकचोटि बुझाइदिनु। अमितले के बुझेन? नबुझेको कहाँ भन त अमित। ल हेरौँ है, यसलाई एकचोटि फेरि सुन्नु है, जसले बुझेन एकचोटि ध्यान दिएर सुनौ है। अब लास्ट इयरको भिडियो पनि दिएको छ, जसको बेस कमजोर छ त्यो पनि हेरेर आउनु अनि बुझ्न सजिलो हुन्छ। मैले हिजो पनि भनेको छु क्लासमा है। 40 जना विद्यार्थीहरू भएको कक्षा छ जसमा के त रामु माथिबाट 20औं स्थानमा थियो है। यो रामु भन्ने व्यक्ति माथिबाट कति स्थानमा थियो? 20औं स्थानमा थियो। जब उसको कक्षामा अरू 2 जना थप भर्ना भए भने 40 जना छँदै थिए, अरू 2 जना भर्ना भएपछि 42 जना भए। यसो हुँदै गर्दा अब रामुको स्थान एक स्थान पछाडि पर्यो भन्नुको मतलब पहिला 20औं स्थानमा थियो रामु भने अब कतिौं स्थानमा भयो? 21औं स्थानमा। अब हेर्नुहोस्, टोटल 42 छ भने जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्नु भयो भने त के हुन्छ? टोटल भन्दा एक बढी हुन्छ। त्यही भएर अब रामुको पोजिसनको लेफ्ट र राइट जोड्दा 43 हुन्छ।
43 मध्ये लेफ्टबाट यो 21 छ भने राइटबाट अथवा पछाडिबाट कति? 43 माइनस 21 भनेको 22औं भएन। यो त हिजोकै कन्सेप्ट त हो नि। अलिक मेहनत गर्नु पर्यो कि साथीहरूले, रेकर्डै भिडियो पनि हेर्नु पर्यो, लास्ट इयरको प्रोभाइड गरेको भिडियो पनि हेर्ने, साथै हिजोको कन्सेप्ट मैले एक घन्टा त तपाईँलाई कन्सेप्ट मात्रै पढाएको नि, त्यही एक घन्टाको कन्सेप्ट आज क्लास आउँदै गर्दा सर एकचोटि हेरेर आयो भने क्लासमा बुझ्न थप सहज हुन्छ है। ठिक छ। जोडिदिइसकेको छु त रामराज डाँगी, हेर्नु त टेलिग्राममा तपाईँलाई मैले एड गरिदिइसकेको छु रामराज डाँगीलाई, किन रेस्पोन्स नआउने हो? ग्रुपमा एडै गरिदिइसकेको छ 6 मन्थ आइक्यूवाला, हेर्नु त किन रेस्पोन्स नआउने? तपाईँलाई मैले रेस्पोन्स मतलब मेसेज गरिनँ होला, तर मैले जोड्नु पर्ने काम थियो, जोडिदिइसकेको छु है। ल, यो अफिसरलाई सोधेको क्वेसन हेर्नुहोस् त। ल, 27 जना व्यक्तिहरूलाई उमेर अनुसार बढ्दो क्रममा पंक्तिबद्ध गरी राखिएको छ। काजोल अगाडिबाट 15औं स्थानमा छिन्। यदि उहाँभन्दा जेठो 2 जना र उहाँभन्दा कान्छो 1 जना व्यक्तिहरूलाई पंक्तिमा थपिएको छ भने काजोलको पछाडिबाट अबको स्थान कति हुन्छ? कोड आएन, अञ्जली कार्कीको कोड आएन भनेको टेलिग्राम इन्स्टल भएन। त्यसले कहिलेकाहीँ एनसेलको नम्बरबाट हुन्न, त्यति बेला चाहिँ के गर्नु भनेदेखि है एनटिसीको नम्बरबाट गर्नु है त। यसको एन्सर कसैले निकाल्नुभयो भने भनिहाल्नु ल। एनीबडी कसैले यसको एन्सर निकालेको भए फटाफट च्याटमा लेखिहाल्नु त ल। 15। ल हेर्नु है, कुरा बुझ्नु। 27 जना व्यक्तिहरूलाई उमेर अनुसार बढ्दो क्रममा राखेको छ, अर्थात् अगाडि के छन्? कम उमेरका व्यक्तिहरू छन्, पछाडि के छन्? बढी बढी उमेर भएका व्यक्तिहरू छन्। ध्यान दिएर सुन्नु है, पहिला के थियो? 27 जना व्यक्तिहरू थिए लाइनमा। अब यसमा चाहिँ के त काजोल अगाडिबाट 15औं स्थानमा छिन् है। यो 27 जना मध्ये काजोल चाहिँ अगाडिबाट के छिन् त? 15औं स्थानमा छिन्। हेर्नुहोस् है, काजोल चाहिँ अगाडिबाट कति स्थानमा? 15औं स्थानमा छिन्। अब हेर्नुहोस् त, उहाँभन्दा जेठो 2 जना र उहाँभन्दा कान्छो 1 जनालाई लाइनमा समावेश गर्यो। अब उहाँभन्दा जेठो उमेरमा जेठो त पछाडि एड गर्ने हो भने चाहिँ पछाडि 2 जना एड भए, उहाँभन्दा कान्छो काजोलभन्दा कान्छो 1 जना काजोलभन्दा अगाडि एड हुन्छ। त्यसो अब ध्यान दिएर हेर्नु है, पुरै चित्रै चित्रमा एन्सर निकाल्न सिकाउँछु। यहाँ हेर्नुहोस्, पहिला 27 जना थिए, अब 3 जना एड भयो भने जम्मा कतिजना भयो? 30 जना भयो। काजोलको स्थान अगाडिबाट कति भयो? पहिला 15औं स्थानमा थिए, अब 1 जना अगाडि थपियो भने त उनको स्थान अब के हो? एक स्थान पछाडि पर्यो, कति भयो? 16औं स्थान। टोटल 30 छ भने जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्दाखेरि के हुन्छ? टोटल भन्दा एक बढी 31 हुन्छ। 31 मध्ये लेफ्टबाट 16 हो भने राइटबाट कति हो? 31 माइनस 16 भयो। 31 माइनस 16 भनेको तपाईँको कति हुन्छ? 15 हुन्छ। Your correct answer is 15। हेर्नुहोस्, अफिसरलाई सोधेको क्वेसन कति आनन्दले सल्भ भयो हेर्नुहोस् त। कन्सेप्ट बुझेर पढ्नुपर्छ, त्यही भएर म बारम्बार भन्छु कन्सेप्ट चाहिँ तपाईँले बुझ्नु पर्यो, कन्सेप्ट क्लियर हुनुपर्छ अनि बल्ल सजिलो हुन्छ है। कन्सेप्टै बुझिएन भने गाह्रो पर्छ, कन्सेप्ट बुझेर पढ्नु पर्यो। मुख्य कुरा भनेको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। ठिक छ, क्लियर भयो भन्नु त सबैलाई? सबैले बुझ्नु भएन?
यहाँसम्म क्लियर छ है?